नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धेरै धन्यवाद हरि सर।
सरकारको उपस्थिति तत्कालीन समयमा बाढी पहिरोको कहर हुँदै गर्दाखेरि चाहिँ भएन जनतामा भन्ने आलोचना भइरहँदा अहिले त अब केही दिन तत्पश्चात पनि बितिसकेको छ। अहिले पनि ठाउँ ठाउँमा अवरुद्धता छ, सहजै रूपमा मान्छेहरू घर जान सकेका छैनन्। त्यसमाथि पनि अब काठमाडौँ जहाँ विभिन्न पेसा व्यवसाय जागिर जेसुकै भनौँ आफ्नो कोणबाट बसिरहँदा अब चाडबाडमा थापथलो फर्क्यौँ भन्दाखेरि पनि सहज रूपमा जान पाइरहेको परिस्थिति देखिएको छैन। अहिले चाहिँ सरकारको भूमिका कुन रूपमा देखिएको छ?
यो गुड गभर्नेन्स, सुशासन वा असल शासन हामीले पढ्थ्यौँ। त्यहाँ एउटा फरक खालको दृष्टिकोणको बारेमा पढ्थ्यौँ। त्यसले के भन्थ्यो भने कहिलेकाहीँ non governance is the good governance, non governance is the best governance भनेर पनि पढिन्थ्यो। सरकारले गर्ने शासन नहुनु नै सुशासन हो जस्तो लाग्छ अहिले, किनकि चणिकलालले जतिको तत्परता सरकारमा देखिएन र प्रधानमन्त्री स्वयंले स्वीकार गरिसक्नु भएको छ कि हामीसँग यो तहको चाहिँ प्राकृतिक विपत्तिको अनुमान पनि थिएन र त्यो अनुमान नभएको हुनाले हामीले चाहिँ यो सम्बन्धमा धेरै अपेक्षाकृत ढङ्गले चाहिँ कामहरू गर्न सकेनौँ भनेर उहाँले भनिसक्नु भएको छ।
होइन, शासन सत्तामा जिम्मेवारी लिएको व्यक्तिले, देशको अभिभावकले होइन पहिरो कहाँ जान्छ भने पनि थिएन, पानी चाहिँ पर्छ भनेको थियो। सँगै अब यो हदसम्म त जाला भन्ने चाहिँ थिएन, भ्याउन सकिन भन्नुको अर्थ त्यो जिम्मेवारी बोधले कतिको थिचेको महसुस गरिएको होइन भने विदेशतिर त हामीले सुन्छौँ जम्मा 20-30 सेकेन्ड सामान्य काम गर्दाखेरि ढिला हुँदाखेरि पनि अथवा भनौँ अर्को कुनै एउटा विपद आइलाग्यो भने पनि ट्रेन ठोकियो भनेदेखि चाहिँ ट्रेनका मन्त्रीहरूले राजीनामा दिँदै गर्दा यसले चाहिँ यहाँ रहेका शासकहरूलाई ओहो मैले चाहिँ यसरी तयारी गर्न सकिनँ, म असमर्थ रहेछु भन्ने बोध गराउँछ कि गराउँदैन? राजीनामासम्म त आश नगरौँ भइहाल्यो।
होइन, एउटा कुरो बताउँ, एकदमै तथ्यमा पुगेर गुह्य भन्छ नि, त्यो गोप्य मात्रै होइन, फेदको कुरा के हो भने हामीले राजीनामा दिएर समाधान हो त? राजीनामा मान्छेहरूले भ्रष्टहरूले दिए भने उनीहरूले भ्रष्टाचार गरेको रकम राज्य कोषमा फेरि फर्किएर आउँछ त? राजीनामा त राजनीति हो। माग्नेवालाले पनि यिनलाई नैतिकताका आधारमा भनेर राजीनामा दिन लगायो भने मेरो पालो फेरि आउँथ्यो वा चाँडो आउँथ्यो भन्ने बाहेक अरू केही पनि आश छैन। चुरो कुरो चाहिँ कहाँ हो भने हामीले अहिले कतिपटक कति ठाउँमा देशको जुन भौगोलिक संरचना छ नि, यो संरचनाका हिसाबले कति मान्छेलाई सैनिकमा राख्ने, कति मान्छेलाई प्रहरीमा राख्ने। देशमा अहिले रहेको युवा जनशक्ति जति छ, आर्मी प्रहरीमा त युवा जनशक्ति नै जाने हो नि। त्यो जनशक्ति सबै तपाईँले आर्मी र प्रहरीमा भर्ना गरिदिनु भयो भने पनि यस्तो प्राकृतिक वितण्डा विपत्ति जुन हुन्छ यसलाई रोक्न सकिँदैन, उद्धार पनि त्यति गर्न सकिँदैन। समाधान के हो त? के हामीले खालि गाली गर्ने होइन, गाली नगर्ने भनेर यिनलाई स्वीकार गर्ने भनेको होइन नि। गाली नगर्ने भनेको त अझ शान्त भनेर दीर्घकालिक रूपमा यिनलाई जरैदेखि काटेर उखालेर नयाँ समाधान के हो त? हो, यो तर्फ जनताले बुझ्न बुझाउन जरुरी छ कि। तर यो बुझ्न बुझाउने काम गर्दै गर्दाखेरि अहिले तत्कालै भइरहेका विषयमा पनि त समाधान त चाहियो। त्वरित भन्छ संस्कृतमा, इङ्ग्लिसमा ऱ्यापिड भन्छ। त्यो ऱ्यापिड तपाईँको चाहिँ उद्धारका कामहरू, त्वरित उद्धारका कामहरू पनि गर्न पर्यो। अब यसको समाधान चाहिँ के हो भने डाँडामा लगेर तपाईँले 5वटा 8वटा 12वटा घर राख्नुहुन्छ, अनि त्यहाँ त्यति घर बसेपछि बत्ती पुर्याउनु पर्यो, पानी पुर्याउनु पर्यो, तपाईँले चाहिँ बाटो पुर्याउनु पर्यो, विद्यालय पुर्याउनु पर्यो। मान्छेहरू बसेपछि अलिअलि झगडा हुन्छ, प्रहरी चौकी राख्नु पर्यो।
डाँडामा लगेर त्यो राख्नुहुन्छ अनि एउटा बाढी आइदिन्छ वा पहिरो आइदिन्छ, सुक्खा पहिरो कहिले कहिले चाहिँ होइन। अनि सरकारले राहत वितरण गर्छ, बजेटमा ल्याउँछ, त्यो राहत एकैचोटि दिँदैन, किस्ताबन्दी दिन्छ। अनि चारवटा टेका गाडिसकेपछि फेरि अर्कोचोटि आएर अर्को पटककोले बगाइदिन्छ। पहिलाको किस्ता पुरा आइसकेको हुँदैन, अर्को राहतको घोषणा गर्नुपर्ने हुन्छ। हो, यो डाँडामा गएर बस्ने केही घरहरू अनि त्यहाँ बत्ती, पानी, बिजुली, स्वास्थ्य चौकी होइन, प्रहरी चौकी सबै राख्ने कुरा यो मोडेलको विकासमा विकास बजेट यसै कम छ यो संरचनामा। यसको पनि 80% चाहिँ अघि भनेको मोडेलमा खर्च भएको छ। अनि राहत एकचोटिको चारवटा टेका नगाडिकन अर्को राहत बाँड्नुपर्ने विपत्ति हुन्छ। समाधान के त? तपाईँले राष्ट्रिय भू उपयोग नीति, भूमि व्यवस्थापन र जनसङ्ख्या व्यवस्थापन, यसलाई अबको सदी बमोजिम सोच्नु भएन भने, त्यो सोच्ने खालको सरकार बनेन भने त्यो नीति कार्यक्रम अहिले तपाईँ र मैले कुरा गर्दै गरेको बेला कम्तीमा अलिअलि पढे लेखेका साथीहरूले अनलाइनमा त सबै पार्टीका घोषणापत्रहरू पाइन्छ, पाइँदैन भने म दिन्छु होइन, सबै पार्टीका घोषणापत्रहरू मसँग छन्। अहिले मात्रै होइन, अहिलेसम्म लगभग 4-5 वटा चुनाव लडेकाहरूका पनि छन्, नयाँका पनि छन्। त्यो सबै हेर्नु होला, कसैसँग पनि यो भूमि व्यवस्थापन र जनसङ्ख्या व्यवस्थापनको त्यो अलि सुदूर भविष्यको दृष्टिकोणै छैन। यो दृष्टिकोण मैले फेरि यत्तिकै के त्यो परब्रह्म परमात्माले त मलाई दिएको होइन नि त, अध्ययन हो, अनुसन्धान हो। अहिले पछिल्लो युवल एउटा चाहिँ नोहा हरारीको, युवल नोहा हरारीको 21 Lessons for 21st Century पढ्दाखेरि त्यसले संसारभरिका देशहरूको अबको एजेन्डा भनेको जनसङ्ख्या व्यवस्थापन र भूमि व्यवस्थापन हो। यो भएन भने यस्तै दैवी विपत्तिदेखि लिएर अरू सङ्कटहरू पर्छन्। यो पुस्तक प्रकाशन भएपछि धेरैले तपाईँको एआईका कुराहरू त्यसमा छन्, त्यसको म्यानेजमेन्ट गर्ने कुरा, सूचना प्रविधिका कुरा मात्रै होइन, सूचनाको तपाईँको ओभरफ्लो अफ इन्फर्मेसनले ल्याउने तपाईँको गलत चाहिँ वितण्डाहरूदेखि लिएर अनि त्यसलाई म्यानेज गरेर सरकारले कसरी सुशासन अहिलेको समयमा दिनुपर्छ भन्ने कुराहरू उल्लेखित छन्। यो चाहिँ फेरि हाम्रो हेऱ्यो भने चाहिँ वैदिक साहित्यमा त्यति बेलाको देखिन्छ, अहिले त्यतातर्फ पनि नजाउँ। तर सरकारले यो क्रम जहाँसुकै अघि भनेको संरचनाको विकासको त्यो हावादारी नीति भन्छ कि म त्यसलाई, यो खालको चाहिँ जारी नै राख्ने। अनि हाम्रो काम त टिप्पणी गरेर बसिरहने मात्रै भयो नि त, समाधान हामीले कतातर्फ कसरी खोज्छौँ? अब जति बेला यो बाढी पहिरो वितण्डा इत्यादि हुँदैन त्यो बेला यो कुरो गऱ्यो भने मान्छेलाई स्वागत नेपाल हावादारी कुरा गरिरहेको छ, अब कहाँ यहाँ व्यवस्थापन मान्छे जनसङ्ख्या घटाघटै छ भनेर भन्छन्।
हो, यो पाटोमा हजुरलाई अझै सजिलो होला। बालेन शाहले जति बेला यो 40 मिटरको अदालतकै आदेशलाई कार्यान्वयन तहमा लिएर जाँदाखेरि चाहिँ एउटा स्ट्याटस उनले लेखेको म सम्झिन्छु। जम्मा 2 दिन पानी आउँदा त यो हविगत हुन्छ, 7 दिन पानी आयो भने यी खालका कुराहरू उहाँले उल्लेख गर्नुभएको थियो। अब बस्ती विकासको मोडलमा हो, हिजोका शासकहरूले चाहिँ त्यो कुनै मोडल अथवा नीति बनाइदिएनन्। त्यो नीति नबनाउँदाखेरि भूकम्प आयो भने पनि पहाडदेखि सबै, अथवा भनौँ हरेक वर्ष त हाम्रो तराई क्षेत्र डुबानमै परिरहेको हुन्छ, पहाडमा पहिरो पनि गइराखेकै हुन्छ, प्राकृतिक विपद त हरेकचोटि आइराखेकै हुन्छ, कहिले कता कहिले कता भन्ने मात्रै हो, कुनै न कुनै जिल्लामा आइरहेको हुन्छ। त्यो दिशामा एउटा सामान्य मेयरले काठमाडौँको मात्रै हेरे होलान्, काठमाडौँका नदी नालाको हेरे होलान् होइन, 20को ठाउँमा 40 अदालतको आदेश बमोजिम त्यो खुल्ला गरिदिँदाखेरि त्यसले सहज निकास पाउँथ्यो कि भन्ने उनको अपेक्षा होला। अरू त जिल्ला जिल्लाको, ठाउँ ठाउँको, गाउँ गाउँको ती आफ्नै ठाउँमा छन्। त्यो पाटोमा सरकार चुकेको हो भने आजको दिनमा तिनै मेयरलाई गाली र तपाईँले जे उठाउनु भएको छ यी कुराहरूलाई पनि कसैले पनि ताली दिएर चाहिँ बस्न सक्ने परिस्थिति चाहिँ किन छैन?
एकदमै सही हो कि मान्छेहरू अत्यन्त धेरै लोभमा छन्, लालचमा छन्, उनीहरूलाई सुदूर भविष्यको चिन्ता छैन। हाम्रो नाति नातिनाको कुरा छोडौँ, नाति नातिनाका पनि नाति नातिना हुँदाखेरिको स्थिति कस्तो हुन्छ होला भन्ने बारेमा चिन्ता नगरी मर्न चाहन्छन्। यो अत्यन्त छोटो बचाइ हो र योभन्दा अलि फरक ढङ्गले सोच्नुभयो बालेन शाहज्यूले। अब राजा महेन्द्रको हेर्नुहोस्, महेन्द्रको पोलिसी भनेको नदी किनारमा 90 मिटर छोड्न पर्ने गरिकन उहाँले पोलिसी ल्याउनु भएको थियो। भूपयोग नीति पहिलोपटक 46 साल पश्चात कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्री हुँदाखेरि ल्याइयो।
त्यति बेलादेखि घटाउन थालेको, घटाएको घटाइ तपाईँको चाहिँ उहाँले जति चाहिँ सुस्पष्ट ढङ्गले एउटा भूउपयोग नीति ल्याउनु भएको थियो त्यति मात्रै पनि कायम गरिदिएको भए करिडोर कहाँ, ग्रिनरी एरियाज कता, अनि औद्योगिक क्षेत्रहरू कता, कति ठाउँमा चाहिँ तपाईँको जतिसुकै दाम आए पनि मान्छेले जमिन बिक्री गरेर कङ्क्रिटको जङ्गल बनाउन नदिने र त्यहाँ उत्पादनै गर्नुपर्ने भनेर तय गरिएको थियो। यो भएको हुनाले मान्छेलाई तत्कालको फाइदामा चाहिँ बढी रमाइलो लागिरहेछ। कारण त यो नै हो। तर हामीले एउटा यस्तो दिन आउनेछ जसले यी व्यक्तिहरूले मेरो यहाँ जमिन थियो भनेर पनि खोज्न नपाउने, नसक्ने अवस्था हुन सक्नेछ। त्यति बेला त तपाईँको चाहिँ त्यो कानुन जस्तो मुलुकलाई चाहिन्छ त्यो कानुन चाहिँ प्रकृतिले लाद्छ। हामीले चाहिँ विकासका नाममा जतिसुकै सुन्दर ठुल्ठुला घरहरू बनाए पनि सदियौँ अगाडि बगिरहेको नदीले आफ्नो बाटो सदियौँसम्म बिर्सेको हुँदैन र त्यही बाटो खोज्दै आइपुग्छ। अनि यो क्रममा सँगसँगै प्रकृति विरोधी मान्छे भयो, मान्छे भुइँ विरोधी दुश्चिन्तनबाट ग्रसित भयो। घरमा अलिकति आँगनमा खाली ठाउँ देखियो र झार उम्रेको देखियो भने प्लास्टरले पोतिदिइहाल्छ र पानीको स्वाभाविक बाटोलाई छेकिदिएपछि अनि यो खालको चाहिँ दण्ड चाहिँ दिन्छ प्रकृतिले। एकजना इग्नाजो सिलोन भन्ने कवि छन्, अङ्ग्रेजी कवि। उनले सबैका लागि समान कानुन भन्ने चाहिँ प्रकृतिले मात्रै वितण्डाका बेलामा सम्झाइदिन्छ एउटा कविता लेखेका छन्, होइन? यो ठ्याक्कै लागु हुने दिन बेला बेला आउँछ अनि त्यति बेला मान्छे अलिकति चेते जस्तो गर्छ। पछि फेरि अहिले पनि हेर्नुहोस्, भूकम्पले ढल्नै ढल्नै लागेका घर पनि टेको लगाएर मान्छेहरू बसिरहेकै छन्। फेरि एकचोटि हल्लाउने भने ओहो अब चाहिँ भएन भन्ने फेरि आउँछ मान्छेलाई। कारण यी हुन्छन्, या मानवीय चाहिँ दुर्गुणहरू पनि छन्।
अनि सरकारले चाहिँ पोलिसी बनाउने, त्यसलाई रेगुलेट गर्ने र कार्यान्वयन गर्ने दिशामा, त्यो दिशामा कतिको काम गर्न सकेको छ?
हो,
जस्तो यही सुकुम्बासी बस्ती हटाउने केसमा नै अहिले केही व्यक्तिहरूले भनेको कुराहरू के सुनिन्छ भने, हेर बरु त्यति बेलै बालेन शाहले भनेर हटाइदिएर हटिहाले भएदेखि त हाम्रा केही मान्छेहरू क्षति हुँदैन थिए, यत्तिको सम्पत्ति जे हामीले जोडेका थियौँ त्यो पनि क्षति हुँदैन थियो भन्ने खालका अभिव्यक्ति यहाँ छन्। जबकि शासन सञ्चालनमा बसेकाहरू चाहिँ अब कर्कलो काट्ने बञ्चराले यी खालका तर्कमा पुगेका थिए।
एकदमै सही भन्नुभयो। मान्छेले जतिसुकै संवेदनशीलता अपनाए पनि, जतिसुकै संवेदनशील मान्छे पनि जन्ती हिँडेपछि अलि उच्छृङ्खल हुन्छ। अनि जतिसुकै उच्छृङ्खल मान्छे पनि मलामी हिँडेपछि अलि संवेदनशील हुन्छ। यो त्यति बेला सिर्जित वातावरणले मान्छेलाई त्यस्तो बनाइदिन्छ। त्यति बेला एउटा मान्छेहरूको उद्वेग, एक खालको चाहिँ आक्रोश, दलहरूले भनेका कुराहरू सही हुन्छन् कि सम्बन्धित क्षेत्रको एउटा इन्जिनियर, एउटा अन्वेषक, एउटा गवेषणा गर्ने, एउटा अनुसन्धाताले भनेका कुराहरू सही हुन्छन् भन्ने चाहिँ सोच्नुपर्ने रहेछ। दलहरूले भनेकै कारणले मान्छेहरूले चाहिँ विकल्प खोज्नुपर्छ है यो नदी तीरहरूबाट भन्ने सोचेनन्। अघि इग्नाजो सिलोनको कवितामा जस्तो जसरी समान कानुन सबैका लागि कार्यान्वयन प्रकृतिले गरिदिन्छ, राज्य बढी चाहिँ भेदभाव गर्ने खालको भयो भने भनेका थिए, यहाँ पनि त्यस्तै देखियो। त्यसो भएको हुनाले खुच्चिङ भन्न त हुँदैन, त्यो अमानवीयता हुन्छ। तथापि यसबाट शिक्षा लिन चाहिँ जरुरी छ।
अनि यो देशमा जस्तो शासनमा बसेकाहरूको अभिव्यक्तिको विषयमा हामीले चर्चा गऱ्यौँ, यसो ल जाउँ न त बाढी पहिरो पीडित कहाँ रहेछन् भनेर हेर्न जाँदै गर्दा अब देशभित्र सम्माननीय प्रधानमन्त्री विदेशमा जाँदा उहाँले कार्यक्रमै गर्न सक्नु भएन। देशमै चाहिँ बाढी पहिरो पीडितहरू हेर्न जाउँ भनेर कोशीतिर एकजना राज्यमन्त्री जानुभएछ, उहाँमाथि आक्रमण भएको कुराहरू बाहिर आयो।
त्यसले दिएको सङ्केत चाहिँ कस्तो हो?
होइन, मान्छेहरू चपाएर बाँच्ने समाज, कार्यकर्ताहरूलाई भुङ्ग्रोमा हालिदिएर मकै पोलेर खाने शासक, अनि तिमीहरू गलत गरिरहेका छौ है भनेर चेतनाको ज्योति बाल्ने कुरा नै देशमा अभियोग बन्ने र यो गलत भइरहेको छ भन्नेहरू नै लाई दुश्मन ठान्ने, यो जसरी आक्रोश बढिरहेको छ ती आक्रोशितहरूले पनि हिजो आफैले भोट हालेका हुन्, तिनीहरू आफैले जिताएका हुन्। देशैभरि स्थानीय तहको निर्वाचनमा प्रत्यक्ष निर्वाचित कार्यकारीतर्फ एउटा माहौल आएको थियो र यो देशको सबैभन्दा पूर्व, सबैभन्दा पश्चिम र बिच नेपाल समेतमा स्वतन्त्र तीनजना मान्छेलाई नागरिकले जिताएर देशको सबभन्दा सुदूर पूर्व, सुदूरपश्चिम र बीचमा हर्क, बालेन र गोपी हमाललाई जिताएपछि देशी विदेशी सबैले बुझे कि नागरिकको चेतना अब फरक ढङ्गले आएको छ। दलहरूलाई भन्दा प्रत्यक्ष निर्वाचित, त्यो कुनै स्वतन्त्र भन्ने होइन, प्रत्यक्ष निर्वाचित तर्फको एउटा लहर आएको थियो। त्यो लहरले मात्रै कि जस आफै लिन्छ, अबजस पनि आफै लिन्छ, लिने व्यवस्था हो। अहिले त यहाँ कसैले जस लिएको, जनताले जस दिन सकेको चाहेको देख्नु भएको छ कुनै कुराका लागि? छैन। अबजस पनि कसैलाई मात्रै छ? छैन। यो त काङ्ग्रेसले गर्दा भएको भन्छ, अर्को एमाले गर्दा भएको भन्छ, अर्को रासपाले गर्दाखेरि सरकार ढालेको वा सरकारमा आउन नहुनेलाई सरकारमा पठाएको भन्ने सबैले एकअर्कालाई दोष दिन्छन् नि, अनि जनता रनबुल्लोमा पर्छन्। तर प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने उसैले हो दोष पाउने, उसैले हो जस लिने, दोस्रो कुनै विकल्प हुँदैन। अहिले नागरिकहरू आफैले यसरी भोट दिएर पठाएका जिताएका मान्छेहरू जो हुन्, अधिकांश मान्छे चाहिँ विरोधमा फेरि उत्रिन्छन्। किन? हेर्नुहोस् है, बडा वैज्ञानिक कुरा छ नि यहाँ। भोट दिएर पनि जिताएको हो, बहुमत भनेर पनि शासनमा पुगेको हो, तर गाउँ गाउँ जाँदा मात्रै होइन, अमेरिका पुग्दा पनि तपाईँको आक्रोशित भिडले कार्यक्रम हुन दिँदैन। अहिले त मन्त्री चाहिँ होइन प्रकोपमा परेकाहरूको सम्मुखमा पुग्दा पनि लखेटिनुपर्ने स्थिति भयो। त्यहाँ बहुमत मान्छेले लखेटेको देखिन्छ, बहुमत मान्छेले उसको विरोध गरेको देखिन्छ। जो पनि सरकारमा गयो भने बहुमतले चाहिँ विरोध गरेको देखिन्छ। किन? अघि मैले भन्दै थिएँ वैज्ञानिक भनेर, किनकि वैज्ञानिक ढङ्गले तपाईँ हेर्नुहोस्, यो बहुमतको शासन होइन, अल्पमतको शासन हो। मानौ कङ्ग्रेसले सरकार चलायो, कङ्ग्रेस बाहेकका सबै जति त बहुमत हो नि, ऊ अल्पमतमा हुन्छ होइन र? तर प्रत्यक्ष निर्वाचितमा कहिले पनि यस्तो हुँदैन। प्रत्यक्ष निर्वाचितमा सरकारमा पुग्ने बहुमतै हुन्छ, किनभने एउटा निर्वाचन क्षेत्रमा 9 जना उम्मेदवार उठेका हुन्छन्, सरी 10 जना मानौँ, 100% मान्ने हो भने एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवार उठेका हुन्छन्, 9 जनाले 9-9% भोट ल्याउँछ। त्यो 9-9% जोड्दा 9 जनाको 81% हुन्छ, बाँकी जित्ने भनेको 19% हुन्छ। त्यो 19% वाला अब राहत भनेर जब फिल्डमा जान्छ, त्यो 19 बाहेकका 81ले त्यसलाई लखेट्छ। यो व्यवस्थामा जहिले पनि जो पनि सरकारमा जाँदा पनि बहुमतको विरोध किन हुन्छ? जहिल्यै विरोध बहुमतको छ नि हेर्नु, अनि समर्थक चाहिँ थोरै हुन्छन् जोसुकै सरकारमा जाओस्, किनभने सरकारमा पुग्नेवाला नै सबभन्दा थोरैवाला पुगेको हुन्छ। यसलाई स्वल्पतन्त्र, अल्पतन्त्र, ओलिगार्की भनिन्छ राजनीति शास्त्रको भाषामा। यो ओलिगार्की चलिरहेको छ र नागरिकले त्यहाँ पुगेपछि अहिले लखेटे। यदि नेता आउँदा त नि सम्झिनुहोस् त एकचोटि, पञ्चायतकालकै सम्झिनुहोस्, एउटा वडाध्यक्ष, वडा सदस्य, गापंस होइन, प्रधान पञ्चलाई यति विश्वास गर्थे, घरभित्र सासू बुहारी, दाजुभाइ, बाबुआमा, नजिकका छिमेकीको झगडा भयो भने पनि सबै गोप्य कुराहरू उसलाई सुनाउँथे। जनप्रतिनिधिको काम घर झगडा मिलाइदिने थियो। हेर्नु, जनप्रतिनिधि आफैमा मेलमिलापकर्ता थियो। जनप्रतिनिधि भनेपछि सबै कुरा खुलेर बताउँथे, सासु बुहारीका गुनासा पनि सुनाउँथे, त्यो सबै घर घरमा गएर झगडाहरू मिलाइदिन्थ्यो। हेर्नु, जनप्रतिनिधि त्यस्तो थियो।
अहिले जनप्रतिनिधि हेर्नुहोस्, त्यसको काम ऊ आयो भने त झन् बिग्रिन्छ, घर पनि बिग्रिन्छ होइन, परिवार बिग्रिन्छ, झन् बढी झगडा पर्छन्। त्यस्तो जनप्रतिनिधि त्यति बेला कस्तो थियो भने आफ्नो कुरा, आफ्नो दुःख, आफ्नो गुनासो होइन सुनाउ सुनाउ लाग्ने नेतालाई, उसलाई सुनाएपछि कम्तीमा मन हलुका हुने, उसले केही न केही समाधान बताइदिने, निष्पक्ष भएर यसो होइन है अबदेखि यसो गर, खेतको गरामा पानी जान नदिएको कुरा, रोके थुनेको कुरा पनि त्यहाँसम्म आएर उसले मिलाउँथ्यो। जनप्रतिनिधि भेटेपछि खुसी भएर आफ्ना कुराहरू भन्न मन लाग्थ्यो। अहिले जनप्रतिनिधिलाई भन्ने सुन्ने चाहिँ कसले, कसका कुरा? जो बलात्कारी छ, जो हप्ता उठाउने छन्, जो यो पार्किङ शुल्क उठाउनेहरू छन्, जो ठेक्कापट्टाहरू गैरकानुनी ढङ्गले लिएर कमिसन खानेहरू छन्, यस्ताले मात्रै जनप्रतिनिधि भेट्ने हो, यस्ताका मात्रै कुरा सुन्ने हो, यस्ताले मात्रै सुनाउन पाउने हो। अहिले हेर्नुहोस्, मैले यो फिल्डमा जाँदाखेरि मन्त्रीमाथि किन झन्डै हातपात भयो भन्ने कुरामा मान्छे आक्रोशित, यो मेरो मान्छे हो, मेरो अभिभावक हो होइन, यसले मेरो लागि सोच्छ, यसले मेरो लागि बोल्छ भन्ने मान्छेमा अब छैन, रहेन। त्यो किन रहेन भन्दा यो विकृत एउटा भद्दा र अश्लील संसदीय व्यवस्थाको विशेषता यही हो। संसदीय व्यवस्था अन्त्य नगरुन्जेलसम्म जनताले नेतालाई विश्वास गर्ने ठाउँ हुँदैन, किनकि उसले जस पनि आफै र अबजस पनि आफै लिन तयारै हुँदैन। अबजस जति अरूलाई पन्छाइदिने, जस जति आफूले लिने व्यवस्था संसदीय व्यवस्थाको मूल विशेषता हो। तर प्रत्यक्ष निर्वाचितमा अहिले जस्तो बालेनले यो दोष त एमालेको भन्न मिल्छ, यो दोष त काङ्ग्रेसको भनेर हर्कले भन्न मिल्छ, यो दोष माओवादीको भनेर गोपी हमालले भन्न मिल्छ। प्रत्यक्ष निर्वाचित हो, दोष पनि आफ्नो, गुण पनि आफ्नो हो। यो भएपछि मात्रै मान्छेले खुलेर आफ्नो कुरा भन्ने, नेतालाई स्वीकार गर्ने अनि बहुमत मान्छेले समर्थन गर्ने हुन्छ। त्यो प्रत्यक्ष निर्वाचित भनेको बहुमतको व्यवस्था हो। यो भनेको ढाँट, लुट, छल र जालझेलको व्यवस्था हो। त्यसैले व्यवस्थामा यो कुरा जोडिएकै छ।
प्रश्न व्यवस्थामै गयो। अब अहिले त्यसो भए सरकार जुन हिसाबले चुक्यो, यो चुक्नुको पछाडि यो व्यवस्था नै रहेको कारणले हो। किनभने जस्तो विपद व्यवस्थापन प्रमुख बेलायततिर, मुख्य सचिव कता सम्मान थापेर बसेको, कार्यवाहक प्रधानमन्त्री सहकारीहरूका कता आफ्नो टोल छिमेकका समस्याहरूमा मात्रै रुमल्लिएको, गृहमन्त्री भिजिबिलिटी पुग्यो कि पुगेन भनेर बसिराखेको, प्रधानमन्त्री चाहिँ मेरो मन चाहिँ त्यतैतिर छ तर म चाहिँ हार्वर्डतिर सम्बोधन गरेर गइरहेको छु है भनेर सामाजिक सञ्जालमा उल्लेख गरेको व्यवस्थाको दोष।
एकजना छुटाउनु भयो मुख्य रूपमा, अलि माइनर रूपमा अर्को छुटाउनु भयो, प्रहरी महानिरीक्षक पनि विदेशमै।
हो।
अब यसलाई सचेत गराउनु पर्ने प्रतिपक्षी चाहिँ आफ्नै दलको मात्रै चिन्ता गरेर बसेको छ, जनता जोगाउन होइन नेता जोगाउन बसेको छ होइन। अनि उहाँहरूका टिप्पणीहरू हेर्नुहोस्, अब विपक्षी दलको नेताहरूले भनेको प्रधानमन्त्री अमेरिका गएकोले यहाँ बाढी आयो भन्नसम्म भ्याए। हेर्नुहोस् है, यस्तो तपाईँको चाहिँ तुच्छ प्रकारका होइन आफ्नो क्षुधा व्यक्त गर्ने माध्यम अहिले सञ्चार माध्यमलाई बनाएर बसेका छन्। देखिन्थ्यो त उहाँहरूको कहाँ कहाँ गएर के के गर्नुभयो होइन। अनि सबैले भ्यू टावर बनाएर अब माथिबाट अहिले हेरेको त्यही होला नि त, प्रतिस्पर्धा त त्यसमा थियो। अहिले हेर्नुहोस् त, भ्यू टावर बनाउनेले कति राहत दिन सकिन्थ्यो होला, हामीले त कुनै जरुरी थिएन कि त्यसको। अर्बौँ रकम तपाईँको चाहिँ खर्च गरियो भ्यू टावरमा। यसकारण हाम्रो विकासप्रतिको, निर्माणप्रतिको र हाम्रो खास गरिकन यो संरचनाका दृष्टिले यसको चाहिँ मोड्यालिटीको बारेमा नै अध्ययन गरिएन, छलफल गरिएन होइन। यसमा सबै कुरा आफै जान्ने भन्ने हुँदैन नि। स्वागत नेपालले सबै कुरा जान्दैन, ओलीले जान्नुहुन्न होइन, देउबा प्रचण्डले जान्नुहुन्न। उहाँहरूले यत्रो विज्ञता हासिल गरेका विश्वका विभिन्न मुलुकमा गएर चाहिँ नेपालका निर्माण व्यवसायहरूले ठुलो तपाईँको चाहिँ जस कमाएर फर्किएका छन्, इन्जिनियरहरू छन् होइन। संसारभरि तपाईँको चाहिँ गएर ठुल्ठुला प्रोजेक्टमा चाहिँ निर्माण सम्पन्न गरेर आएको हाम्रो दिलीप चौधरी भन्ने चाहिँ इन्जिनियर हुनुहुन्छ एकजना सप्तरीको, यस्ता मान्छेहरू छन्। उहाँहरूको सल्लाह सुझाव इत्यादि लिएर होइन, पहिला चाहिँ देश हो, नेसन फर्स्ट हो भनेर सोचेर, अब पार्टीको इन्जिनियर छ भने सबभन्दा जान्ने, पार्टीको छैन भने त्यो नजान्ने, समस्या त यहाँ छ नि। त्यसकारण उहाँहरूले यस्तो समयमा कम्तीमा एउटा देश चाहिँ विदीर्ण अवस्थामा पुगेको बेलामा त चेत खोलेर छलफल त गर्नु कम्तीमा देखिँदैन त्यस्तो। म हेर्छु कि त्यो तपाईँको चाहिँ अमेरिकी राष्ट्रपतिले कहिले लेखक कविहरूलाई बोलाउँछन्, अनि तपाईँको यो वासिङटन पोस्टको ओपेड पेजको यो पेजको आर्टिकलको यो प्याराग्राफ एकदम राम्रो थियो भनेर भन्छन्। खेलाडीहरूलाई बोलाउँछन्, यो इभेन्टको यो इनिङको यो तपाईँको बलिङ असाध्यै राम्रो थियो, वेल डन भन्छन् होइन। पत्रकारहरूलाई बोलाउँछन्, your question was bullet भन्छ। आरोप चाहिँ तपाईँको प्रेस फेस गरेको बेलामा सर वाट्स क्वेसन सापिया भनेर सोधिरहेको हुन्छ। नाम लिएर हेर्नु विज्ञहरूलाई होइन, विभिन्न क्षेत्रका नराम्रो रहेछ भने नराम्रो भन्छ। फेरि यसको सिको इन्डियनले पनि गरेको देख्छु म। अनि विभिन्न क्षेत्रका मान्छेहरू होइन, आफ्नो आफ्नो क्षेत्रमा काम गरिरहेकाहरूलाई बोलाएर तपाईँको छलफल गरेर, त्यो देशका सम्पत्ति हो नि, उनले पो एमालेको मात्रै भोट पायो होलान्, अर्को कसको मात्रै पायो होलान्, काङ्ग्रेसको मात्रै पायो होलान्, तर जब ऊ प्रधानमन्त्री हुन्छ ऊ देशैको हो नि। अनि त्यो विज्ञहरूको सुझाव त्यति बेला बोलायो भने उहाँहरूले बडा खुसी भएर साँच्चै स्वतन्त्र मान्छेहरूले दिन्छन् के सुझावहरू। अनि किनभने आफै त एउटा मात्रै क्षेत्रमा जान्ने बुझ्ने हुनुहोला, त्यो सबै हेल्पिङ ह्यान्ड्सहरू हो नि त। अब हो यो चाहिँ पोलिटिकल कल्चर पनि for the sake of the betterment of the society, state कसरी गर्न सकिन्छ भन्ने चाहिँ सोचेको देखिएन। राजनीति गर्नेहरूले त अझ पदमा पुगिसकेपछि त सबैलाई माफी दिने हो नि त, होइन, सबै मेरा हुन् भन्ने हो नि त। अनि सबैलाई त्यसरी समेटेर देश कसरी बनाउन सकिन्छ भन्ने खालको त्यो चेतना किन नआएको होला, यो अचम्मै लाग्छ मलाई। संस्कार नभएको हो।
त्यो अनि संस्कार ल्याइदिने, शासनमा चाहिँ त्यो चेत खुलाइदिने त्यो व्यवस्थाले गर्छ कि अध्ययन अनुसन्धानले गर्छ कि अब त्यहाँभित्र रहेको कर्मचारी ब्युरोक्रेसी त त्यहाँभित्र पढ्दा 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 अब्बलभन्दा अब्बल छानेर ल्याउने भन्ने हुन्छ नि त उहाँहरूको। त्यो ब्युरोक्रेसीको गाइडेन्स अनुसार पोलिटिसियनहरू अगाडि बढ्ला, कतिपय अवस्थामा ब्युरोक्रेसीले नै भनेर लिएर जानु पर्ला, त्यहाँ चाहिँ कहाँनिर चुकिरहेको हुन्छन् त उनीहरू?
अब हेर्नुहोस् है, यो यस्तो साँच्चै महत्त्वपूर्ण र साँच्चै एउटा गवेषणा गर्नुपर्ने खालको प्रश्न गर्नुभयो कि ब्युरोक्रेसीमा त कपडछान गरेर अब्बललाई चाहिँ लिएर आइन्छ नेतृत्वमा, तपाईँको चाहिँ विभिन्न मन्त्रालयका सचिवहरू, मुख्य सचिव इत्यादि संवैधानिक अङ्गका प्रमुखहरूसम्म पनि पूर्व कर्मचारीहरूबाट लिएर आइन्छ। अब यो कर्मचारीले चाहिँ हो कि राजनीतिक नेतृत्वले चाहिँ हो दिशानिर्देश गर्नुपर्ने भन्ने पनि प्रश्न निहित छ अहिलेको प्रश्नमा। तपाईँले अहिले भर्खरैको विशेष अदालतको फैसला हेर्नुभयो भने ललिता निवाससँग सम्बन्धित त्यो फैसलामा राम्रोसँग पढ्नुहोस्, सम्मानित सर्वोच्च अदालतको फैसला बमोजिम मोही कायम गरिएको भनेर लेखिएको फोटो नै फैसलामा हालेको छ एक। अनि मोही कायम गरेको निर्णय चाहिँ भौतिक योजना मन्त्रालयको सचिव दीप बस्नेतले भनेको छ, प्रस्ताव गरेको भनेर। अदालतलाई यो थाहा हुनुपर्छ कि त्यो मोही कायम गर्ने चाहिँ भौतिक योजना मन्त्रालयले गर्दैन, त्यो भूमि सुधार मन्त्रालयले गर्छ। श्रेष्ठहरू मालपोतले राख्छ, नक्सा राख्छ नापीले हो नि। भौतिक योजना मन्त्रालय यहाँ सहभागी देखिएन भनेर त्यो मन्त्रालयको सबैलाई तपाईँको चाहिँ सफाई दिएको छ। अनि त्यो मन्त्रालयको सचिवले मन्त्री परिषदमा निर्णय गर्न लगाएर भ्रष्टाचार गरेको त्यो निर्णय चाहिँ भ्रष्टाचारपूर्ण छ भनेर फैसलाले भन्यो। जबकि त्यो निर्णय मन्त्री परिषदले गरेर अनि त्यसपछि कर्मचारीलाई निर्देशन दिन्छ। मन्त्री परिषदले निर्णय गरेको कुरा कर्मचारीले मानेन भने जागिरबाट हटाइन्छ, मानेर गर्यो भने फैसला के गर्छ अदालतले भने भ्रष्टाचारपूर्ण काम चाहिँ हो ललिता निवासको मन्त्री परिषदले गरेको, तर सजाय चाहिँ कर्मचारीलाई नै गर्नुपर्छ भनेर न्यायाधीशहरूले फैसला गरे। इतिहासमा पहिलो पटक यस्तो कालो धब्बा लाग्ने गरी भ्रष्टाचारलाई संस्थागत मन्त्री परिषदबाट जे पनि निर्णय भ्रष्टाचार हुने गरिकन गरे हुने कारबाही चाहिँ कर्मचारीलाई गर्नुपर्ने भनेर राजनीतिक तपाईँको चाहिँ आडमा न्यायपालिकाको संरचना बनेकै छ, जोसुकैले जेसुकै भनोस्, किनभने संसदीय सुनवाई गरेर 8 कक्षा पढेका मान्छेले न्यायाधीशलाई उत्तीर्ण गर्छन् योग्य छ कि छैन भनेर, त्यस्तो व्यवस्था छ। अब तपाईँले यहाँ हेर्नुभयो भने नेताले भ्रष्टाचारै गर्ने हो भनेर निर्णय गर्छ, तर दोष चाहिँ कर्मचारीलाई दिएर जेल हाल्नुपर्छ भनेर फैसला आयो। योभन्दा यो फैसलाको अर्को कुनै निहितार्थ छैन। फैसलालाई सम्मान गर्छु, अदालतलाई सम्मान गर्छु, तर strongly, consciously, I totally, absolutely, ultimately condemn the verdict from the special court. अहिले हामीले यति हुँदा पनि यो देशमा कोही बोल्दैन। नेतालाई भ्रष्टाचारको मुद्दा लाउनु हुन्न भनेर अदालतले फैसला गर्यो, यो देशमा कोही बोल्दैन। यो व्यक्तिको नाममा लाने मान्छेहरू नै एकजना सर्वोच्चको न्यायाधीश हुनुहुन्छ, अर्को विनोद गौतमज्यू जिल्ला अदालतको न्यायाधीश हुनुभयो, जसले दिव्य बस्नेतले यो त राज्यलाई आर्थिक भार पर्छ, यो हुन्छ, यो चाहिँ दिन मिल्दैन, के हो व्यय भार पर्छ कि पर्दैन बुझेर फेरि रिसर्च गरेर आऊ भनेर लेखेर दिएको तपाईँको चाहिँ त्यहाँ बकाइदा तोक सहितको चाहिँ छ, तर हुन्छ ठिक छ दिनुपर्छ भनेर भनेको मान्छे चाहिँ त्यसमा तपाईँको न्यायाधीश नियुक्त गर्नुभयो। मेरो एउटा रेकर्ड छ, म देखाउँ, यो ललिता निवासको अनुमति छ भने है, कुन कुन मितिमा कुन कुन न्यायाधीशले नै व्यक्तिको नाममा यो लानु ठिक छ लानुपर्छ, व्यक्तिको नाममा लगेको विरुद्ध चलाएको मुद्दा चाहिँ, व्यक्तिको नाममा चलाएको मुद्दा चाहिँ लगाउनुहुन्न भनेर, माफी चाहन्छु, लगाउनुहुन्न भनेर फैसला गरिएको छ।
प्लिज। हजुर।
यसमा सबैभन्दा पहिला राजा महेन्द्रले तत्कालीन अवस्थामा 2023 देखि 26 सालसम्ममा यो हदबन्दीभन्दा बढीको जमिन चाहिँ राज्यका नाममा ल्याउनुपर्छ भनेर 22 देखि 26 सम्म उहाँले चाहिँ तपाईँको अधिग्रहण गर्नुभएको थियो। त्यसमा परेको जमिन कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि 2047 सालको जेठ र भदौ उहाँ कार्यवाहक प्रधानमन्त्री हुनुभयो होइन, पञ्चायत अन्त्य भइसकेपछि उहाँले त्यो अधिग्रहण गरेको जमिन जो पञ्चायतको विरोध गरेको कारणले अधिग्रहण गरेको हो भन्ने अर्थ लगाइकन अधिग्रहण गरेको चाहिँ तपाईँको फिर्ता दिन मिल्ने कानुनी व्यवस्था थिएन। जग्गा तपाईँको चाहिँ जफतसँग सम्बन्धित जग्गा प्राप्ति ऐन भनेर लिएर आयो, व्यवस्था विरोध गर्नेहरूको जफत गरिएको थियो। हो त्यो जग्गा चाहिँ जसले व्यवस्थाको विरोध गरेको कारणले सर्वस्व हरणसहित देश निकाला भयो, हो त्यो जग्गाहरू फिर्ता दिने भन्ने न्यु बनाएर कृष्णप्रसाद भट्टराईज्यूले निर्णय गर्नुभयो। त्यो निर्णय गरिसकेपछि अब शेरबहादुर देउवा गृहमन्त्री हुँदाखेरि तपाईँको 2049 सालको कार्तिक र पुस महिनामा मालपोतलाई व्यक्तिको नाममा यो जग्गा पास गर्नु भन्ने निर्देशन आयो। हेर्नु, म त्यो सालसहित कसको समयमा के के भयो भन्दैछु। यहाँनिर मैले अघि यहाँले प्रश्न जोड्नु भएको ब्युरोक्रेसी हो कि पोलिटिकल लिडरसिप हो भन्नुभएको थियो नि, यसैले म आउँदैछु। कृष्णप्रसाद भट्टराईबाट भएको यो तपाईँको चाहिँ निर्देशन, त्यसपछि शेरबहादुर देउवा गृहमन्त्री हुँदाखेरि उहाँले व्यक्तिको नाममा ल्याउनलाई मालपोतलाई दिनुभएको निर्देशन, त्यसपछि ललिता निवासको जग्गा व्यक्तिको नाममा लाने सबभन्दा यसलाई संस्थागत गर्ने मान्छे अख्तियारको पूर्व प्रमुख सूर्यनाथ उपाध्याय। मैले उहाँलाई प्रश्न गरेको थिएँ बार एसोसिएसनमा भएको कार्यक्रममा, तपाईँले 2060 साल असार 18 गते व्यक्तिको नाममा लगेको जग्गा व्यक्तिको नै हो भनेर उजुरीलाई तामेलीमा किन राख्नुभयो, मुद्दा किन चलाउनु भएन?
मैले प्रश्न गरेको थिएँ, उहाँ कार्यक्रमबाट उठेर हिँडेर मलाई गाली गर्दै हिँड्नु भएको थियो। उहाँ नै हो जसले व्यक्तिको नाममा लानका लागि पहिलो संस्थागत रूपमा चाहिँ यसलाई त्यो ब्युरोक्रेसीको लेभलबाट, संवैधानिक अङ्गबाट चाहिँ बाटो बडा हाइवे बनाइदिनु भयो। त्यसपछि ललित लिम्बू आउनु भएपछि एकदम राम्रो काम भएको छ। ललित लिम्बू चाहिँ तपाईँको अख्तियारको प्रमुख हुनुभयो। ललित लिम्बूज्यूले के गर्नुभयो भने सरकारको नाममा त्यो जग्गा दर्ता गर्ने गरिकन प्रक्रिया अगाडि बढाउनु भयो। हेर्नु, उहाँले प्रक्रिया अगाडि बढाइसकेपछि त्यो भनेको तपाईँको चाहिँ 2063 सालको चैत्र 9 गते उहाँले यो निर्णय गर्नुभयो। अब यसपछि हामी सबैका लागि अहिलेसम्म आदर्श न्यायाधीश बलराम केसीज्यू, उहाँको धेरै आर्टिकलहरू आइरहेको हुन्छ, र राजेन्द्र कोइराला अर्को न्यायाधीश सर्वोच्च अदालतमा, उहाँहरूले 2064 सालको फागुन 30 गते नि व्यक्तिको नाममा लाने भनेर अख्तियारले गरेको निर्णयलाई रोक्ने कुरा गैरकानुनी छ, त्यो व्यक्तिकै हुन्छ भनेर फैसला गर्नुभयो। व्यक्तिकै हुन्छ भनेर बलराम केसीज्यू र तपाईँको चाहिँ राजेन्द्र कोइरालाज्यूले 64 सालको फागुन 30 गते अहिले पनि सर्वोच्चको रेकर्डमा हेर्न सकिन्छ। अब हेर्नुहोस् है, यो कुरा भन्दै गर्दा नि स्वागत नेपाललाई खालि विरोध मात्रै गर्छ, राम्रा मान्छेको पनि भन्छ नि, यो हेर न तथ्याङ्क के हो, मैले मेरो लागि भने हो र होइन नि। अब तपाईँ अरू बडा राम्रा राम्रा न्यायाधीशहरू धेरै यो देशका ठुल्ठुला चाहिँ बडा मेन स्ट्रिम मिडिया भन्नेका ठुल्ठुला पत्रकारहरूले स्टुडियोमा ल्याएर इन्टरभ्यू लिन्थे, तर यो प्रश्न कहिल्यै सोधेनन् बलराम केसीज्यूलाई, राजेन्द्र कोइरालाज्यूलाई कहिल्यै यो प्रश्न सोधेनन्, खिलराज रेग्मीज्यूलाई यो प्रश्न कहिल्यै सोधेनन्, अनुप शर्माज्यूलाई, प्रधान न्यायाधीश हुनुभएको नि मिनबहादुर रायमाझीज्यू सर्वोच्चको, हेर्नु न्यायाधीश खिलराज रेग्मी, मिनबहादुर रायमाझीज्यू र अनुपराज शर्माज्यू, अघि दुईजना मात्रै न्यायाधीशले गर्नुभएको थियो, यो त कमजोर भयो, अझै व्यक्तिको नाममा लगेकोलाई बलियो बनाउनुपर्छ भनेर तिनजना न्यायाधीश बसेर अर्को फैसला गर्नुभयो। यसको विरुद्ध गर्न सर्वोच्च अदालतको बृहत पूर्ण इजलासले मात्रै सक्थ्यो, तर प्रधान न्यायाधीशहरू स्वयं तिनजना भइसकेका मान्छेहरूले 2065 सालको मङ्सिर 20 गते अख्तियारले व्यक्तिको नाममा लगेको विरुद्धमा जुन मुद्दा चाहिँ ल्याएको थियो नि, त्यसलाई त्यो दुईजनाले व्यक्तिकै नाममा लगेको ठिक छ भनेर बलराम केसीज्यू र राजेन्द्र कोइरालाज्यूले गर्नुभयो नि, त्यसको विरुद्धमा अख्तियारले फेरि सर्वोच्चमा हाल्दा यी तिनजना नेपालका बडेमान आदर्श पुरुष भन्नेहरूले व्यक्तिको नाममा लगेकै कुरा ठिक छ, सरकारको हुँदैन, हुनु हुँदैन भनेर फैसला गरे। हो, यो फैसलाका आधारमा मोही कायम भयो। अब अहिले विशेष अदालतले के भन्छ, पार्टीका नेताले अराएको भरमा दिप बस्नेतले तपाईँको चाहिँ मोही कायम गर्यो र मन्त्री परिषदलाई गर्न लगायो भन्छ। फैसलामा हेर्दा तपाईँको अरू सबै यी न्यायाधीशले मोही कायम व्यक्तिको नाममा लगेको ठिक छ भन्छन्। अब यी न्यायाधीशहरूलाई किन मुद्दा नचलाएको होला, तर यो जे भयो यहाँसम्म आयो। त्यसपछि माधव कुमार नेपाल, स्वागत नेपाल बोल्दैछ है, माधव कुमार नेपालले 2066 सालको चैत्रमा र 2067 सालको वैशाखमा बालुवाटारको सरकारी आवास विस्तार गर्न जग्गा साटफेर गर्ने, त्यहाँ कतिपय यतापट्टि व्यक्तिको थियो, यतापट्टि चाहिँ उसको थियो, चोसो मिलेन के भयो इत्यादि, हो यो साटफेर गर्ने कुरामा र जग्गामा मोही कायम गर्ने त्यो निर्णय गर्नुभयो। हो यो निर्णय पनि फेरि माधव नेपालले गरे होइन अरे, फेरि कर्मचारीले गरे अरे, किनभने अदालत भन्छ नेताको पेसै भ्रष्टाचार गरेर खाने हो, अनि पेसामा रोक लगाउन मिल्छ, उहाँहरूलाई मुद्दा लगाउन मिल्दैन भन्छ अदालत। हेर्नुहोस्, अरू देशमा यस्तो हुने हो भने नि कैयौँ देशमा त मृत्युदण्ड हुन्छ। यस्तो फैसला गर्ने न्यायाधीशको सवालमा माथिबाट अब फैसला तपाईँको चाहिँ होइन, यसमा चाहिँ फरक खालको आउला भर्डिक्ट। डाक्टर बाबुराम भट्टराईले 2069 सालको असोज 18 गते पशुपति टिकिन्छा गुठीको नाममा दर्ता रहेको श्रेष्ठ कायम गरेर व्यक्तिको नाममा वैधानिक हक कायम गर्ने निर्णय फेरि उहाँले गर्नुभयो। सुरुवात त कहाँबाट भएको थियो, अघि मैले भने होइन, देउबाजु गृहमन्त्री हुँदाखेरिदेखि पटक पटक ललित लिम्बूले हुन्न भन्दा भन्दै अदालत पुरै लागेर 5जना न्यायाधीश लागेर औपचारिक फैसला गरेर व्यक्तिको नाममा लानुपर्छ भनेर भनेपछि अब यसपछि तपाईँको केपी शर्मा ओलीज्यूले हेर्नु, राम्रोलाई राम्रै भन्नुपर्छ। केपी शर्मा ओलीज्यूले 2075 सालको फागुन 28 गते त्रिताल आयोग गठन गर्नुभयो 113, अनि तपाईँको यो सरकारीकरण गर्ने निर्णय गर्नुभयो। माधव नेपाल र बाबुरामले गरेको त्यो निर्णय खारेज गर्नुभयो। तर केपी ओलीज्यूले गर्नु हुँदाखेरि अख्तियारमा एकजना तपाईँको चाहिँ नवीन घिमिरेलाई लिएर आउनुभयो, जसले कर फर्छ्यौट आयोगले कर फर्छ्यौट गर्दाखेरि अरबौँ रकम भएकोलाई केही लाख, करोड भएकोलाई केही हजारमा मात्रै कर तिरेर चाहिँ छुट दिएको विषयमा दीप बस्नातले अख्तियारबाट मुद्दा चलाउनु भयो। यसमा केपी ओलीजीका घरभित्रका मान्छेहरू पनि थिए, नाताभित्रका मान्छे, उहाँहरूलाई मुद्दा नचलाउनु भनिएको थियो भन्ने आएको छ धेरै ठाउँमा। र त्यो डेटा यस्तो देखिन्छ कि उहाँले व्यक्तिगत रूपमा यी मान्छेलाई चाहिँ मुद्दा नचलाउनुहोस्, नचलाइदिनुहोस् भन्दाखेरि नछोडिकन यी सबैलाई मुद्दा चलाए मध्येमा सर्वोच्च अदालतबाट बन्दी प्रत्यक्षीकरणको मुद्दाबाट कर फर्सेटको कुरा चाहिँ होइन मा मुक्ति पाउने गरिकन फैसला हुनलाई निर्णय सुनाउने दिन अस्ति थियो, फेरि अर्को आदेश भयो, पुराना फाइल पनि सँगै लिएर आउनु भनेर चुडामणि शर्माज्यूको सवालमा होइन। त्यति बेला कर फर्स्युटमा यसरी कर अत्यन्त थोरैतिर राज्यको कर चाहिँ नतिरिएको नेपालको राष्ट्रिय दैनिकका प्रकाशक सम्पादकहरू पनि छन्। हेर्नुहोस्, जो कान्तिपुरबाट फुटेर अंशबन्डा गरेर अर्बौँको अंशबन्डा गरेका थिए, देशभरिका पत्रकारहरूको स्थिति कस्तो छ हामीलाई थाहा छ। अब नवीन घिमिरेजीको एउटै मात्रै काम थियो, कर्मचारीलाई दोष दिने, नेतालाई मुद्दा नचलाउने। ब्युरोक्रेसीभित्र दुई खालका मान्छे छन्, हेर्नु। अब यसरी उहाँले चाहिँ नेतालाई मुद्दा नचलाउने निर्णय चाहिँ गर्नुभयो। दिप बस्नेतज्यूले त्यो नेताहरूलाई पनि इत्यादि तपाईँको चाहिँ मुद्दा चलाउनुपर्छ भनेर भन्दाखेरि नमानेको कारणले उहाँलाई अहिले पछाडि चाहिँ विशेष अदालतबाटै तपाईँको चाहिँ मुद्दा चाहिँ चलाएर उहाँलाई मात्रै दोषी देखाउने फैसला भयो।
अनि यसमा मिनबहादुर गुरुङको
अब अर्को आउँछ मिनबहादुर गुरुङजीको सवालमा त विशुद्ध एकदम फरक कुरा हो। दिप बस्नेतज्यूहरूको उहाँहरू ब्युरोक्रेसीमा हुनुभएको
डिजाइनरै यही हो भन्ने थियो नि त त्यति बेला त अझ।
हो। हाम्रो मिनबहादुर मिन रायमाझी कि गुरुङ, ए मिन भन्नाले एकजना व्यक्तिकै नाममा जग्गा जानुपर्छ भनेर भन्ने फैसला गर्ने न्यायाधीश हुनुहुन्छ मिन रायमाझीज्यू, अर्को पैसा हालेर किन्ने मिनज्यू हुनुहुन्छ होइन हो।
हो, मिनबहादुर गुरुङको पनि त यसमा जोड्या हो नि त होइन? होइन व्यापारी पैसा हालेर किन्ने चाहिँ
अब यसमा चाहिँ के हो भने विशुद्ध रूपमा पैसा हालेको हो, किनेको हो, अनि उहाँले चाहिँ जस्तै अरू पनि पैसा हालेर किनेर पैसा फिर्ता गर्ने त मन्त्री भएर बसिरहेको छ नि त अहिले, अर्थमन्त्री होइन,
जग्गा फिर्ता गरिदिनु भयो, सिद्धियो।
अनि अर्को त न्यायाधीश हुनुहुन्छ त होइन, दुईजना न्यायाधीश हुनुहुन्छ। हेर्नुहोस्, अब उहाँहरूले पनि पाउनु भएको त्यति बेला स्वेट सेयर भन्नुभएको छ नि, ललिता निवासको जग्गा ती न्यायाधीशले प्राप्त गरेको होइन, त्यसरी प्राप्त गरेको भनेर भन्नुभएको छ, श्रम बापतको प्राप्त गरेको भन्नुभएको छ। अब तपाईँ संरचनाभित्र हेर्नुहोस् यो साँठगाँठ कहाँदेखि कहाँसम्म, र फाइनली तपाईँको के हुन आउँछ भने शेरबहादुर देउवाज्यूले 2077 को फागुन 6 गते चाहिँ यो प्रकरणमा हदम्याद नागेको भनेर किर्ते र ठगी मुद्दा नचल्ने उहाँले चाहिँ आफ्नो ढङ्गले निर्देशन दिनुभयो। र पुष्पकमल दाहाल प्रचण्डले चाहिँ 80 सालको असार 13 मा आएर यो अर्को चाहिँ स्टेप लिनुभयो। अब यो भएको हुनाले ब्युरोक्रेसी हो कि राजनीतिक नेतृत्व हो देशका लागि काम गर्ने, नभए हामीले नेता किन छान्ने? हामीलाई किन चाहियो इलेक्ट्रोल सिस्टम? हामीलाई आवधिक निर्वाचन किन चाहियो? के काम गर्न हुन्छ, के काम गर्न हुन्न, नीति कस्तो ल्याउनु पर्छ, त्यो नीति ल्याएपछि देशलाई फाइदा हुन्छ कि घाटा हुन्छ भन्ने कुरो त नेतृत्वबाट हुन्छ नि त। अनि कर्मचारीले सो बमोजिम गर्ने हो। अब यो काम गर्नु निर्देशन दिने, अनि निर्देशन बमोजिम गरो, भ्रष्टाचारको मुद्दा कर्मचारीलाई मात्रै लाग्ने, अदालतले फैसला गरेको छ मोही कायम गर्नुपर्छ भनेर प्रधान न्यायाधीशसम्म, हेर्नुहोस् यत्रो यत्रो अघि मैले 5 जना न्यायाधीशको नाम लिएँ, उहाँहरूले फैसला गर्ने, अनि उहाँहरूले गरेको फैसला फेरि अब मन्त्रालय के भन्नुहुन्छ तपाईँले त्यहाँ हेर्नु भने आवास मन्त्रालय देखिन्छ त्यहाँ, भौतिक योजना त आवास मन्त्रालय, त्यो मन्त्रालय नै छैन त्यस्तो नाम गरेको, त्यस्तो मन्त्रालयमा उहाँ हुँदै हुनुहुन्न थियो। मैले एउटा उदाहरणको रूपमा भनेको है, उदाहरणको रूपमा यो बताइरहेको छु कि किनकि यहाँको प्रश्नै त्यही थियो कि राजनीतिक नेतृत्व बढी दोषी कि ब्युरोक्रेसी। अब ब्युरोक्रेसीले त तपाईँको पटक पटक त्यहाँभित्र फैसलाले भनेको छ हेरेर गर्नु पर्थ्यो नि, सोधखोज गर्नु पर्थ्यो, फाइनल आफैले चाहिँ विचार गर्नु पर्थ्यो भन्नेमा आफैले विचार गरेर आफूभन्दा तलको उपसचिवलाई यो काम गर्न ठिक छ कि छैन, राज्यलाई व्यवहार पर्छ कि पर्दैन, म यसमा चित्त बुझाउँदिनँ, यो फेरि हेर्नु र निर्णय म गर्दिनँ, निर्णय मन्त्रीले गर्नुपर्छ के गर्ने नगर्ने भन्ने कुरा, तर मैले चाहिँ व्यवहार पर्छ कि पर्दैन भन्ने कुरो फेरि त्यहाँ रिसर्च गरेर अनि त्यसको रिपोर्ट प्रस्तुत गर भनेर भनेकोमा रिसर्च गर्नलाई उपसचिव त्यति बेला विनोद गौतमलाई चाहिँ पठाइयो। विनोद गौतमले होइन यो त व्यक्तिको नाममा दिन ठिक छ, छाटफेर गर्न ठिक छ भनेर रिपोर्ट दिएपछि त्यो मन्त्रीलाई पठाइदिएको छ, रिपोर्ट यस्तो आयो भनेर। सचिवले त्यति गरेको छ। अनि विजय गच्छदारलाई मुद्दा चलाउने कुरा चाहिँ ठुलो आक्रमण भयो अरे कार्यपालिकामाथि न्यायपालिकाले भनेको। हेर्नुहोस् है, जनताको कर तिरेको रकमबाट नै तलब खाएर बसेका छन् नि त न्यायाधीशहरू पनि। त्यसमा फैसला यस्तो जेसुकै हुँदा नि एउटा राजकीय सत्ताको मात्रै अदालत हुँदैन, अदालत चेतन सत्ताको पनि हुन्छ। त्यो चेतन सत्ताले कहिले नाथुराम गोड्सेहरू जन्माउँछ र राज्य विरुद्ध तपाईँको चाहिँ अरूसँग साँठगाँठ गर्नेका विरुद्ध गोली चलाउँछ। कहिले तपाईँको चाहिँ नाथुराम गोड्सेहरू मात्रै जन्मिँदैन, कृष्णप्रसाद अधिकारीहरू जस्ता जन्मिन्छन्, मकैको खेती लगाउनेहरू, होइन। अब अघिको प्रश्न थियो किन त्यसरी नेतालाई चाहिँ यो प्रकृतिको वितण्डा बुझ्न जाँदाखेरि आक्रमण हुन खोज्यो झन्नै, त्यहाँसम्म हुन्छ। बङ्गलादेशमा अदालतकै फैसला हो, सडकबाट किन उल्टियो, त्यो फैसला केही काम लाग्यो त? देखि देखि भएको भ्रष्टाचार कसले गरेको छ, निर्देशन कसले दिएको छ, त्यतातर्फ सजाय गर्न नसक्ने त्यति हुती नहुने हो भने के न्यायाधीश हुन्छ, के अदालत हुन्छ, होइन र?
अन्तिममा अब यो देशबाट राज संस्था चाहिँ बिदा भइसकेको परिस्थिति, राजालाई राजनीतिक दलहरूले यसो हुङ्कार दिइरहेको परिस्थिति, अनि राजनीतिमा बागडोर सम्हालिरहेका व्यक्तिहरू विदेशमा जाँदाखेरि पनि र स्वदेशभित्र पनि कन्सर्ट अथवा सार्वजनिक कार्यक्रममा जाँदाखेरि आलोचना भइरहेको, उनीहरू विरुद्ध नाराबाजी र कालो झन्डासम्म पुग्ने परिस्थिति। तर अब कुनै राज्य सत्तामा नरहिरहेको गणतान्त्रिक मुलुकको राजा छिमेकी देशतिर जाँदा रेड कार्पेटसहित भव्य स्वागत हुनुको अन्तर्य के हो?
होइन, मुख्य कुरा अब भुटानको सन्दर्भको कुरा गर्नुभएको हो भने अहिलेको भुटानको राजा त नेपालमै जन्मिएका हुन्, हाम्रो प्रसुति गृहमा उहाँको जन्म भएको हो।
हो,
उहाँले एक हिसाबले नेपाललाई मामा घर पनि भन्नुहुन्छ, म नेपाललाई असाध्यै माया गर्छु भन्नुहुन्छ, नेपालीहरूलाई माया गर्छु भन्नुहुन्छ र साँच्चै उहाँको प्रेम नेपालप्रति छ पनि। यसो भएको हुनाले कहीँ जुनसुकै कारणले होस् जन्मिएको मान्छे छ भने स्वाभाविक रूपमा इन्डिभिजुअल्ली मात्रै भए पनि एउटा अट्याचमेन्ट हुन्छ, त्यो अट्याचमेन्ट छ हो।
मामालाई स्वागत गर्नुभएको उहाँले त्यसो भए रेड कार्पेट राखेर।
अनि त्यस कारण मामालाई स्वागत गर्ने कुरा होइन समस्या भएन। अर्को ताम्रपत्र खडा गरेर नेपालबाट 6 जना त्यति बेला चाहिँ दक्षिणी भुटानमा बसोबास गर्नका लागि पृथ्वीनारायण शाहले नै भुटानतर्फ होइन पठाउनु भएको। अहिले पनि चाहिँ यो भुटान हिजो आज र भोलि भन्ने पुस्तकमा हरि बङ्गाले अधिकारीले लेख्नु भएको छ ताम्रपत्र सहित। अर्को चाहिँ BGNLF भन्ने गोर्खा, यो चाहिँ Bhutanese Gorkha National Liberation Front भन्नेका संस्थापक चाहिँ हुनुहुन्थ्यो DB Rana Sampang. उहाँले भित्र जानुभयो, उहाँले लेख्नु भएको पुस्तकमा लेख्नु भएको छ। त्यो भएको हुनाले अहिले पनि तपाईँको दसैँमा भुटानी राजाले चाहिँ ब्राह्मणहरूबाट टीका लगाउनुहुन्छ। यो एक खालको चाहिँ कल्चरल पनि चाहिँ नेपालमा जसरी चाहिँ शाह राजाहरूले मगर राजाहरूबाट चाहिँ टीका लगाउँथे, अहिले पनि धेरै चाहिँ तपाईँको फुलपाती भित्र्याउने ठाउँहरूदेखि लिएर धेरै ठाउँमा मगर पुजारीहरू चाहिँ नेपालमा हुनुहुन्छ। त्यस्तै त्यहाँ पनि छ यो प्रचलन। त्यो भएको हुनाले यो एउटा स्वाभाविक कुरा हो। अर्को कुरा हामीले अन्त्य भयो इत्यादि कुनै के भनेर भन्छौँ। नेपालमा कुनै पनि क्रान्तिले अहिलेसम्म आन्दोलनले जितेको छैन। नेपालमा परिवर्तन चाहिँ सबै कुरा सम्झौताबाट मात्रै भएको छ। राणाकालमा राणा विरुद्धको आन्दोलनले जितेको होइन, पराजित गरेको होइन, राणालाई सम्झौतामा टुङ्गिएको त्रिपक्षीय पञ्चायत व्यवस्थालाई आन्दोलनले जितेको होइन। 46 साल चैत्र 26 गते राति 11:26 दरबारमा 7 वाम मोर्चा र नेपाली काङ्ग्रेस बीचमा सम्झौता मात्रै भएको, जितेको होइन। पछि राजाले आफै पत्रकार सम्मेलन गरेर नारायणहिटीबाट म नासो बुझाउँदैछु आज भनेर आफै छोडेर गएको, आन्दोलनले जितेको होइन नि, सम्झौतामा टुङ्गिएको, सबै सम्झौतामा टुङ्गिएको छ। तर अब एउटा यस्तो जरुरी छ जहाँ एउटा पक्षले अर्को पक्षलाई डिफिट नै गर्नुपर्छ, पराजितै गर्नुपर्छ र अर्कोलाई निषेधै गर्नुपर्छ र साँच्चै देशभक्त लोकतान्त्रिक एउटा राष्ट्रवादी तानाशाह मुलुकलाई जरुरी छ र जसले भ्रष्टाचारीहरू, नीतिगत निर्णय गर्ने भ्रष्टाचारी, मैले भन्दैछु नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिने व्यवस्था हुनुपर्छ। सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राख्नुपर्छ, संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ। यो नहुन्जेल देश बन्दैन, त्यतातर्फ लाग्नुपर्छ।
हस्, समय र संवादका लागि धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद ज्ञापन गर्छु। Thank you.